नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ हरिप्रसाद उप्रेती। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष, अलि भोकल हुनुहुन्छ, ब्रह्मले देखेको कुरा बोल्नुहुन्छ। आज म उहाँसँग यो जुन ढङ्गले न्यायालयका विषय उप प्रश्न उठेको छ र नेपाली समाज ठ्याक्कै ध्रुवीकृत भएको जस्तो देखिन्छ, त संवैधानिक परिषदले गरेको निर्णय अर्थात् सिफारिस र न्याय परिषदले विगतमा गरेका सिफारिसहरू विगतदेखि वर्तमानसम्मलाई कैयौँ यस्ता विषय छन् र हिजो जुन ढङ्गले कानुन दिवसको दिनमा कायम मुकायम प्रधान न्यायाधीशले जे कुरा भनिन्, पूर्व प्रधान न्यायाधीश र पूर्व प्रधानमन्त्री सुशीला कार्कीको जुन खालको प्रतिक्रिया आयो र नेपाल बारको पनि एक खाले प्रतिक्रिया आएको छ, यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग विविध त्यस्ता आम जिज्ञासाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने इन्ट्रेस्टिङ छ, नेपाली समाज रणबुल्ल छ। रणबुल्लमा यस मानेमा न्याय परिषदले 6 जना प्रधान न्यायाधीशका लागि योग्यतम भनेर सिफारिस गर्यो।
हो।
त्यसमध्येमा सपना मल्ल प्रधान, कुमार रेग्मी, हरि फुयाल, मनोज शर्मा अनि यस्तै यस्तै गर्दै जम्मा 6 जनालाई गर्यो। चौथो वरीयता क्रममा रहेका डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस गर्यो त त्यसपछि क्रिया प्रतिक्रिया प्रारम्भ भएको छ। अब यो जुन ढङ्गले संवैधानिक परिषदले सिफारिस गर्यो र प्रतिक्रियाहरू प्रारम्भ भएको छ र पुराना विस्थापित दल भने मैले जनमतबाट विस्थापित दल र त्यसको इर्दगिर्दका मानिसहरू धेरै आक्रोशित भएको जस्तो देखिन्छ। अब अहिले यसो हेर्दा बार पनि फेरि भागभन्डामा गएको छ, अब दुईटा पार्टी मिलेर नेपाल बार एसोसिएसन कब्जा भएको छ। भले यो पत्रकारको पनि त्यही छ है, सबै पेसागत सङ्गठन संस्थाहरूको बेइज्जतै छ हाम्रो देशमा, अब यो भन्दा पनि लाज लाग्छ। तथापि त यो अहिलेको संवैधानिक परिषदको सिफारिस र डाक्टर मनोज कुमार शर्मालाई अब उनी प्रधान न्यायाधीश हुने लाइनमा गइसके, सपना मल्ल प्रधान जो कायम मुकायम प्रधान न्यायाधीश हालमै छिन्, उनको तीव्र प्रतिक्रिया छ, अर्थात् आक्रोशजन्य भाव हिजो व्यक्त भएको कानुन दिवसको दिन मैले सुने। यसलाई कसरी बुझ्ने हामी सामान्य मानिसले? कृपया।
धन्यवाद। तपाईँको प्रश्नमा नै धेरै उत्तरहरू त्यसैमा छन्, मैले धेरै खोजिराख्नु पर्दैन। म अहिले तपाईँसँग यो अन्तर्वार्ताको क्रममा बसिरहँदा म अहिले चर्चामा आएका दुवै पात्र, अहिलेको कायम मुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान र डाक्टर मनोज कुमार शर्मा, दुवैजना मेरा पेसाका साथी भएको हुनाले मभन्दा कनिष्ठ हो।
तपाईँभन्दा कनिष्ठ नै हो
अब त्यो कनिष्ठ वरिष्ठको कुरा अब वकालतमा धेरै चल्दैन।
हिसाबमा
त्यो किन चल्दैन भने अब पक्ष विपक्षमा बहस गर्दाखेरि अब त्यो बराबरीको हैसियतमा बहस गरिन्छ। त्यो भएको कारणले मेरा पेसाका साथीहरू नै भन्नुपर्छ उहाँहरूलाई, म त्यो नै भन्न रुचाउँछु। र उहाँहरू दुवैजनाको अहिले मलाई चाहिँ स्मरण भइराखेको छ। अब म सपना मल्ल प्रधानजीका ठाउँमा म भएको भए म त भविष्यमा प्रधान न्यायाधीश खाने गरी नियुक्ति भएर आएको मान्छे हो। मेरो नियुक्ति भएका मितिदेखि नै म भविष्यमा चाहिँ प्रधान न्यायाधीश हुन्छु भन्ने एउटा चाहिँ अपेक्षा लिएर बसेको कारणले गर्दाखेरि आज त्यो बन्न नपाउने अवस्था हुँदाखेरि त्यो सपनाजीको ठाउँमा म भएको भए म पनि त्यस्तै एउटा के छ भने रन्थनिने अवस्थामा पुग्थेँ होला। मलाई त्यो स्मरण हुन्छ उहाँ साथी भएको हुनाले।
यो आक्रोशित कि मात्रै
म आउँछु, अहिले म सक्छु पहिला दुईजना साथीहरूको। र अब मनोजजीका ठाउँमा म भएको भए र जो भएको भए पनि म के भन्छु, मनोजजीकामा चाहिँ एउटा जो भएको भए पनि के भन्छु भने साथी र ममा कसले चाहिँ त्यो ठाउँ पाउने भन्ने कुरा रोज्नुपर्ने आयो भने प्राय मान्छेको स्वभाव के हो भने साथीलाई किन मै जान पाए हुन्थ्यो भन्ने मनोभावमा मनोज शर्माजी अहिले रहनु भएको मनोभाव छ, मैले बुझेसम्म प्रतिस्पर्धामा।
मतलब प्रतिस्पर्धामा 6 जना भएको हुनाले जो पनि इच्छुक थिए।
अब म भन्छु त्यो के कारणले छ भन्दाखेरि हाम्रो संविधानको धारा 129 को 3 ले प्रधान न्यायाधीशको योग्यता सर्वोच्च अदालतको न्यायाधीश भएर काम गरेको 3 वर्षको अनुभव हुनुपर्छ भन्ने न्यूनतम योग्यता राखिदियो, 3 वर्षको राख्यो।
योग्यता 3 वर्ष।
अब 3 वर्षको योग्यता राखिसकेपछि 3 वर्ष पुगेका मान्छे त सबै नै सम्भाव्य उम्मेदवार भए नि प्रधान न्यायाधीशका लागि, हैन? बढुवाका लागि कर्मचारीलाई 5 वर्षको अवधि तोकिसके पछाडि अब माथिल्लो पदमा जान बढुवाका लागि सम्भाव्य उम्मेदवार सबैजना 5 वर्ष पुगेका मान्छे हुन्छन्। अब तर त्यहाँ छनौट भएर जाँदा कसको नम्बर बढी काउन्ट हुन्छ कसको कम हुन्छ त्यसका आधारमा छनौट भएर कर्मचारी गए जस्तै, म त फेरि कर्मचारीका धेरै मुद्दा हेर्ने पनि मान्छे हो, त्यो भएको कारणले गर्दाखेरि के छ भने 3 वर्षको चाहिँ न्यूनतम सेवा अवधि तोकिदिएका कारणले अहिले यो चाहिँ छजना मान्छे चाहिँ कम्पिटेन्ट छन् है प्रधान न्यायाधीशमा नियुक्ति हुनका लागि भनेर न्याय परिषदले सिफारिस गर्यो। अब न्याय परिषदले सिफारिस गर्दा न्याय परिषदमा त्यति बेला को हुनुहुन्थ्यो? प्रकाश राउत। त्यस पछाडि दोस्रो उहाँ नै हुनुहुन्थ्यो अहिले माननीय सपना मल्ल प्रधानजी, होइन, सिफारिस गर्दा।
सिफारिस गर्नेमा
अनि त्यस पछाडि अब कानुन मन्त्री र दुईजना सदस्य, एकजना हाम्रो दामोदर खड्काजी हुनुहुन्छ, अब उहाँ
ओ काङ्ग्रेसबाट सिफारिस भएको, किनभने म यो अलिक भोकल छु कि पब्लिकले बुझ्नुपर्छ।
मलाई र अर्को महेश नेपाल अर्को हुनुहुन्छ।
अनि कम्युनिस्टवालाबाट चाहिँ को थियो अर्को उहाँ?
अब म तपाईँलाई सोध्छु, उहाँ सपनाजी सहित भएको न्याय परिषदबाट नाम आएको होइन त मनोजजीको? मैले म मेरो तर्क दिइराखेको छैन तपाईँलाई, म तथ्यमा बोलिराखेको छु।
होइन, सही हो, तपाईँले भनेको कुरा सत्य हो, सत्य हो, सत्य हो।
म मेरो तर्क मैले दिएको छुइनँ है, म तथ्यमा मात्रै बोलिराखेको छु। सपनाजी समेत बसेको न्याय परिषदले पठाएको नाममा मनोजजीको नाम पनि आयो। अब आइसके पछाडि अब संवैधानिक परिषदले हेर्दाखेरि प्रधान न्यायाधीश नियुक्तिको लागि भनेर एजेन्डै तोकेर बैठक बोलाइयो। बैठकमा चाहिँ नि अब जाने कुराहरू भयो। अब बैठकभन्दा अगाडिको तपाईँको प्रसङ्ग अब एउटा यहाँ के आउँछ भने त्यो अध्यादेश संवैधानिक परिषद सम्बन्धी ऐनमा चाहिँ नि जुन गणपूरक सङ्ख्याको कुरा छ, यो अध्यादेशको एउटा अगाडि ल्याएर 3जनाले गर्न सक्ने भन्ने एउटा व्यवस्था एकचोटि अब राष्ट्रपति रामचन्द्र पौडेलजीले फिर्ता गर्नुभयो, फेरि दोहोऱ्याएर जस्ताको तस्तै पठाएपछि त्यहाँ अर्को अप्सन पनि थिएन उहाँसँग, त्यसपछि त्यसलाई चाहिँ नि स्वीकृत गरेर पठाइदिनु भयो।
फर्क फिर्ता
पठाइदिएर त्यो कानुन सहर भएर आयो। हामी कानुनका विद्यार्थीले बुझ्ने कुराहरू यही हो, त्यो पृष्ठभूमिबाट आएको थियो। अब म 6जना सदस्य भएको ठाउँमा 3जनाले निर्णय गर्न पाउने कुरा कति त्यो लोकतान्त्रिक, कति त्यो वैज्ञानिक भन्ने कुरामा म अर्को प्रसङ्गमा म बोलौँला।
विगतमा त्यस्तो प्र्याक्टिस छ भएकै छ, मतलब तिनजनाले गरेको
विगतमा पनि छ छ छ छ छ छ 3जना। अब यो अहिलेको प्रसङ्ग प्रधान न्यायाधीशकोमा आयो अहिलेको प्रसङ्ग। विगतमा चाहिँ संवैधानिक निकायहरूमा नियुक्ति गर्दाखेरि 3जना मात्रै बसेर नियुक्ति गरेको,
त्यो 80-84 कतिजनाको होइन, 52 जना, 52।
यो 52 जनाको, 52 जनाको। त्यसमा के छ भन्नुहुन्छ भने
अदालतले के त्यसलाई वैधता प्रदान गर्यो नि फेरि।
अलि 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 तपाईँ पर गइसक्नुभयो, म यहाँ भन्दैछु। त्यसमा चाहिँ के छ भन्दाखेरि 3जना कसले भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली, अनि तपाईँको राष्ट्रिय सभाको अध्यक्ष
तिमिल सिन्हा
तिमिल सिन्हाजी हो र चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुनुभयो।
एमालेकै थिए र चोले
सभामुख उहाँ के अरे जानु भएन।
अनि विपक्षी दलको नेता पनि जानु भएन, उहाँ तिनजनाहरूले मात्रै बसेर चाहिँ के छ भने सिफारिस गरेको अवस्था थियो। त्यसकारण तिनजनाले मात्रै बसेर नियुक्ति गरेको पहिलो पटक होइन। अब एउटा एउटा अनुहारका तिनजना बस्दाखेरि कानुनको शासन हुने, अर्को तिनजना बस्दाखेरि कानुनको शासन नहुने भन्न त मिलेन नि। हामी त समानताको कुरा गर्ने मान्छे हौँ। समानताको कुरामा त्यो तिनजनाले गरेको मिल्छ भने यो तिनजनाले गरेको पनि मिल्छ भन्नुपर्ने भयो। हामीले परम्परा बसिसक्यो।
मतलब परम्परा बसिसकेको छ, अन्यथा भएन यो।
अब म अर्को कुरा भन्छु, संजोगले अब प्रधानमन्त्रीलाई के अब म चाहिँ अल्पमतमा पर्छु होला भन्ने सायद लागेर त्यो अध्यादेश लिएर गएर तिनजनाले निर्णय गर्न सक्ने कुरा गराउनु भयो। तर निर्णय हुने बेलामा चारजनाले गरेको निर्णय भयो यो निर्णय। अब भन्नुहोस्, छजना भएका ठाउँमा अब तपाईँ कुन खालको पत्रकार हो मलाई थाहा छैन। मैले पत्रिकामा सुन्दाखेरि, टेलिभिजनमा सुन्दाखेरि दुईजनाको विरोध हुँदा हुँदै भनेर समाचार प्रसारण गर्ने पत्रिका पनि छन्, पत्रकार पनि छन्। हेर्नुहोस्, दुईजनाको विरोध ठुलो कुरा हो कि चारजनाको समर्थन ठुलो कुरा हो, मैले बुझेको छैन। कस्तो पत्रकारिता गर्छन् पत्रकारहरूले। हेर्नुहोस्, मैले त्यस्तो पनि भाषा सुनेको छु, दुईजनाको सख्त विरोध हुँदा हुँदै नियुक्ति भयो भन्ने सुनेको छु। दुईजनाको विरोधभन्दा चारजनाको
मतलब दुईजना बहुमत हो कि चारजना भन्ने भ्याउ नपार भने होला।
होइन त बहुमतको मात्रै होइन, यो त 2/3 हो नि। छजनामा चारजना भने त बहुमत मात्रै पनि होइन, 2/3 हो त्यो सङ्ख्याको। त्यसले भन्दाखेरि त्यसैले गर्दा अब त्यो अध्यादेशको चाहिँ जुन श्रृङ्खला आएको थियो त्यो श्रृङ्खला पनि त्यहाँ आएर त्यो जस्ताको तस्तै आएन। तिनजनाले निर्णय गर्न सक्ने ठाउँमा चारजनाले नै निर्णय गरेर आएको अवस्था हो। यी सबै मैले तर्क एउटा मात्रै तपाईँले के दिएँ भने एकजनाले एकपटक तिनजनाले मात्रै निर्णय गर्दाखेरि मान्य हुने, अर्को पटक मान्य नहुने त भन्न मिल्दैन भन्ने मात्रै मेरो तर्क हो। अरू सबै कुरा तथ्यका कुरा मैले राखेँ। अब यसरी आयो, आइसके पछाडि स्वाभाविक रूपमा एउटा मान्छेले अपेक्षा गरेर बसेको कुराहरू आएपछि चाहिँ रिटालिएसन भयो होला। किनभने सपनाजी पनि बडो धेरैवटा मुद्दामा चाहिँ मुद्दा गर्नुभएको, समानताका लागि गर्नुभएको, महिलाहरूको हकका लागि गर्नुभएको, असमानताहरूका लाई चाहिँ हटाउने कुराहरूमा उहाँ वकालतमा पनि उहाँको राम्रो एउटा रोल भएको मान्छे हो। र त्यस्तो मान्छे अब प्रधान न्यायाधीश हुन्छु म भनेर बसेका बेलामा गर्दाखेरि त्यो ठाउँमा म भएको भए पनि त्यस्तै मेरो पनि एउटा चाहिँ के छ भने उत्तेजना आउन सक्थ्यो होला। तर के हुन्छ भने पदमा बस्ने मान्छे एउटा जिम्मेवारी हुन्छ, उत्तेजित देखिनु हुँदैन। उत्तेजित देखियो भने उहाँकै लागि त्यो हानिकारक कुरा हुन्छ।
सर, अब जो प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको जुन खालको आक्रोशजन्य भाव प्रकट भयो, अब त्यो उहाँको यस भावनालाई कसरी बुझौँ?
हजुर भयो।
जो उहाँ त अब त्यो अझ बहालमै हुनुहुन्छ, अब निरन्तरताको विषय के, यो के सन्देश के रूपमा बुझ्ने?
म भन्छु, म तपाईँलाई एउटा मेरो यो अरू कसैको मैले ल्याएको होइन, मैले आफै एउटा म भन्ने गर्छु, अति भक्ति र अति शक्ति दुईटै कुरा वर्जित हो। भक्ति देखाउन पनि न्यायपालिकाको लागि शोभायमान होइन, शक्ति देखाउन पनि शोभायमान होइन। किनभने न्यायपालिका कार्यपालिका भनेको चाहिँ तपाईँको एउटा हाम्रो एउटा सिङ्गो मान्छेका दुईटा हात, दुईटा अर्गन भयो नि। अब यसको देब्रे हातको काम दाहिने हातले गर्दैन, दाहिने हातको काम देब्रे हातले गर्दैन। यिनीहरूको त आफ्नो आफ्नो ठाउँमा इन्डिपेन्डेन्ट छन् नि। एउटालाई निषेध गरेर अर्कालाई मात्रै क्रियाशील बनाउने र एउटालाई मात्रै क्रियाशील बनाएर अर्कालाई निषेध गर्ने खालको कुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि अब के हुन्छ, अति भक्ति भयो भने त्यो टाङमुनि छिर्ने कुरा आउँछ न्यायिक नेतृत्व, अनि शक्तिशाली देखिने भयो भने टकरावको स्थिति सुरुवात हुन्छ भयो नि। जस्तो तपाईँको विगतका पनि विभिन्न फैसलाहरू हुँदाखेरि सडकमा नारा लागेका छन्, मुर्दाबाद जिन्दाबादका नारा लागेका छन्, विरोध भएको छ, अहिलेसम्म मान्छेले इतिहासमा चाहिँ नि त्यो कुरा लेख्दैछन्। अब यो टसलको कुरा पनि त्यसरी चाहिँ आउन सक्छ। त्यसकारणले शक्तिको प्रदर्शनले टसल ल्याउने कुरा पनि राम्रो होइन, अति भक्तिको कुराले चाहिँ के छ भने कि समर्पित हुने खालको भाव प्रकट गर्नु पनि राम्रो कुरा होइन। हामी कानुन व्यवसायी, न्यायपालिकाको भूमिका, प्रधान न्यायाधीशको भूमिका तटस्थ र न्यायको नेतृत्व गर्ने खालको हुनुपर्छ भन्ने मान्यता राख्छौँ।
सर, यो वरीयतासँग सम्बन्धित विषय उठान गरेँ। जस्तो डाक्टर मनोज कुमार शर्मा चौथो नम्बरमा थिए, त्योभन्दा माथि सपना प्रधान, कुमार रेग्मी, हरि फुयाल।
हो,
अब यो भनिन्छ के भने लगभग विक्रम सम्वत 2092-93 सालसम्मका लागि अलरेडी को के हुने भन्ने सेटिङ थियो, अर्थात् त्यो ढङ्गले तय भइसकेको थियो। डाक्टर मनोज कुमार शर्मालाई संवैधानिक परिषदले सिफारिस भएपछि र मनोज शर्मा प्रधान न्यायाधीश भइसकेपछि 6 वर्ष उनले खाने भए। 6 वर्ष खाँदा धेरै गोलमाल भयो। जुन ढङ्गको सेटिङ थियो सर्वोच्चमा, को कुन बेला कसले के गर्ने भन्ने काहीँ न काहीँ त्यो, सरी यो भाषा म प्रयोग गर्न चाहन्न थिएँ, तर आम दर्शकलाई बुझाइदिनु पर्ने भएको हुनाले त्यो चाहिँ भत्ताभुङ्ग भयो भन्छ। त यस्तो अवस्थामा त्यो उनीभन्दा डाक्टर मनोज कुमार शर्माभन्दा वरिष्ठतम भनेर बसेकाको हकमा उनीहरूका लागि अब तपाईँले के सल्लाह दिनुहुन्छ त? जो अब सपना प्रधान मल्लको त भयानक ठुलो आक्रोश भाव नै प्रकट भयो, कुमार रेग्मी र हरि फुयाल बोलेको सुनिएको छैन। अब एक हिसाबले त्यहाँ यसो परम्परा तोडियो, अर्थात् जुन ढङ्गले वरीयतालाई निरन्तरता दिने काम भएको थियो विगतमा त्यो तोडियो, यो अति भयो, गलत भयो भन्ने एक खाले धारणा पनि आएको छ। पुराना भनेको काङ्ग्रेस र कम्युनिस्टवाला पार्टीका नेताहरूको पनि त्यही खालको बोली सार्वजनिक भएको छ। बारले पनि, नेपाल बार एसोसिएसनले पनि त्यही आशय व्यक्त गरेको छ। यसलाई के भन्नुहुन्छ?
अलि धेरै नै हालिदिनु भयो तपाईँले प्रश्नमा, लामो प्रश्न छ, सबै कुरा पछि पुग्छ कि पुग्दैन, तैपनि म कोसिस गर्छु।
म सम्झाउँछु फेरि।
अब तपाईँले एउटा सेटिङ भन्ने शब्द प्रयोग गर्नुभयो यो प्रश्न मलाई सोद्धाखेरि।
मान्छेले त्यही भन्छन्।
मैले यसलाई मेरो आर्टिकलै एउटा निक्लिया छ, सर्वोच्च अदालतमा न्यायाधीश होइन भविष्यको प्रधान न्यायाधीश नियुक्ति हुन थाले भन्ने मेरो बहु प्रधान न्यायाधीश प्रणालीको सूत्रपात भन्ने शीर्षक राखेको थिएँ मैले त्यो लेखको, त्यो लेखको होइन, बहु प्रधान न्यायाधीश प्रणालीको सूत्रपात भने।
बहुत राम्रो, बहुत राम्रो शब्द चयन, बहुत राम्रो।
अब त्यो कस्तो भयो भने त्यो सर्वोच्च अदालतमा तलको कर्मचारी वृत्तको मान्छेले के गर्छ भन्दाखेरि प्रधान न्यायाधीश नहुने रोलको मान्छेमा त्यो कुनै झिँगो पनि भन्किँदैन, त्यहाँ पावर छैन नि उसँग। अब पावर हुनेसँग पछि 3 वर्ष पछाडि हुने छ भने पनि आजैदेखि उनीहरूले चाहिँ एउटा आफ्नो सम्पर्क निकटता स्थापित गर्ने कुराहरू आउँछन्। त्यही कुरालाई यो सेटिङ र 93 सालसम्मको सेटिङ भनेर बाहिर ल्याएको हो, एउटा जनजिब्रोमा त्यो रूपमा त्यो कुराहरू आएको हो।
यो परम्परा गलत गलत प्रारम्भ भएको रहेछ।
गलत त गलत हो नि, गलत हो नि हो।
ठ्याक ठ्याक यो बेला यसो हुन्छ, यो बेला यो हुन्छ भनेर।
योभन्दा अगाडि यो 63 साल, खास गरी 63 सालको पनि अझ पछाडि अलि पछिल्लो समयदेखि जति बेलादेखि चाहिँ के छ भन्दाखेरि दामोदर शर्माले चाहिँ नियुक्ति सुरुवात गर्नुभयो, उहाँकै पालादेखि यो को मान्छेपछि को हुने भन्ने खालको एउटा सेटिङ मिलाएर चाहिँ नि राख्ने कुराहरू भयो।
शर्मा
अब म यसमा जान्छु तपाईँलाई। अब नियुक्ति गर्ने मान्छे जस्तो सपनाजीको 74 सालमा नियुक्ति भयो। सपनाजीको नियुक्ति गर्दाखेरि न्याय परिषदमा 5 जना सदस्यको व्यवस्था छ, अध्यक्षसहित, अध्यक्षलाई पनि सदस्य भन्दाखेरि 5 जना मान्छे हुन्छन्। यो आज पनि त्यो कन्टिन्यू त्यही रूपमा छ न्याय परिषदमा।
न्याय परिषदमा
उहाँ चाहिँ 5 जना मध्ये 2 जना मान्छेलाई चाहिँ भएका मान्छेलाई हटाइयो त्यति बेला। के भनौँ भने तिमीहरूको नियुक्तिलाई अहिलेको संविधानले चिन्दैन भनेर मैले सुनेको है, म त अब त्यहाँ भित्रको मान्छे त म कम्प्लिट गर्छु। मैले सुनेको कुरा के हो भने कुनै निर्णय पनि भएको छैन औपचारिक रूपमा, कुनै पत्र पनि दिइएको छैन। त्यति बेलाको त्यो सदस्यबाट हटेर जाने मान्छेमा रामप्रसाद सिटौला र रामप्रसाद श्रेष्ठ भन्ने मान्छे हुन्, दुईजना मान्छे। उनीहरू चाहिँ बैठक बस्न आउँदाखेरि तपाईँहरू बैठकमा नआउनुहोस्, तपाईँहरूको चाहिँ हैसियत छैन भनेर सम्मान्यज्यूले भन्नुभएको छ भनेर प्रधान न्यायाधीशलाई कोट गरेर कर्मचारीले उहाँहरूलाई बैठकमा भाग लिन नदिने सन्देश पठाएपछि अनि तीनजना मान्छे, प्रधान न्यायाधीश, उहाँदेखि पछाडिको वरिष्ठतम न्यायाधीश सुशीला कार्की र कानुन मन्त्री अग्नि खरे।
प्रधान न्यायाधीश चाहिँ को थियो?
प्रधान न्यायाधीश चाहिँ त्यति बेलाको प्रधान न्यायाधीश उहाँहरूलाई सिफारिस गर्दा कल्याण श्रेष्ठ हुनुहुन्थ्यो होइन।
कल्याण श्रेष्ठ।
अनि अब यो उहाँको, अब यता मनोजजी सिफारिस हुँदा, मनोजजी, कुमार रेग्मीजी, हरि फुयालजी सिफारिस हुँदाखेरि चाहिँ अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर हुनुहुन्थ्यो, त्यस पछाडिको वरिष्ठतम न्यायाधीश दीपक कार्की हुनुहुन्थ्यो, अनि न्याय परिषदका सदस्यहरूमा पदम वैदिक र लक्ष्मीबहादुर निराला हुनुहुन्थ्यो। यति पाँचजनाको परिषदले गरे हो। अब तपाईँले यसो हेर्दाखेरि मनोजजीको, हरि फुयालजीको र कुमार रेग्मीजीको नियुक्ति पाँचजना न्याय परिषदका सदस्यमा पाँचैजना बसेर गरेको नियुक्ति हो होइन। उहाँ चाहिँ पाँचजनाका सदस्य भएका ठाउँमा तिनजनाले मात्रै गरेको नियुक्ति हो।
सपना चाहिँ, सपनालाई
सपनाजीको नियुक्ति चाहिँ
त्यसभन्दा अगाडि उहाँहरू कानुन व्यवसायीको रूपमा वा राजनीतिक मानिसको रूपमा हुनुहुन्थ्यो होइन त?
मैले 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 म त्यो भन्छु। मैले लेखेको आफ्नो एउटा बायोग्राफीको किताब अन्तर्य भन्ने पुस्तकमा यो प्रसङ्गको उल्लेख गरेको छु। यो चाहिँ पूर्णता नपाएको न्याय परिषदबाट सिफारिस भएको हो। 11जना उहाँसहित सपना मल्लजी सहित 11जनाको नियुक्ति भएको थियो त्यो बेलामा, तिनजनाले मात्रै नियुक्ति गरेको कुरा हो।
तिनजनाले मात्रै गरे।
र अब तपाईँको त्यो तिनजनाले नियुक्ति गर्ने कुरालाई नै त्यति बेला चाहिँ राजनीतिको बीजारोपण भएको भन्ने कुरा मान्छेले कम्तीमा पनि न्यायवृत्तका मान्छेले बुझेको कुरा हो।
राजनीतिको बीजारोपण नै त्यहीदेखि प्रारम्भ भयो, अर्थात् अदालतमाथिको हस्तक्षेप।
त्यहीँदेखिको प्रारम्भ भयो। किनभने अरू दुईजना मान्छेलाई ल्याएर नियुक्ति गरेर पूर्णता पनि नदिइकन त्यति हतारमा नियुक्ति गर्नुपर्ने कारण के थियो? त्यो त कानुनमा त व्यवस्था थियो नि त। पहिला त संस्थाले पूर्णता पाएपछि पो नियुक्ति गर्नु पर्थ्यो त भन्ने कुरा त्यहीँदेखिको आयो। त्यसैले गर्दाखेरि एकजना हाम्रो वकालतकै साथी हुनुहुन्छ ध्रुवलाल श्रेष्ठ भन्ने, उहाँले त मैले भन्दा धेरै धेरै पटक उहाँले यो प्रसङ्गलाई दोहोऱ्याइराख्नु भएको छ। र के भन्नुहुन्छ उहाँले भने त्यो 11जनाकै नियुक्ति गैर कानुनी थियो। अनि तपाईँलाई एउटा कुरा थाहा पनि होला, त्यो नियुक्तिलाई बदर गराउनका लागि रिट पर्यो।
कृपया के?
रिट पर्दाखेरि चाहिँ त्यति बेला त्यो रिट दर्ता भएका बेलामा चाहिँ कायम मुकायम प्रधान न्यायाधीश भएर वैद्यनाथ उपाध्याय बस्नु भएको थियो। हेर्नुहोस्, सुशीला कार्की चाहिँ प्रधान न्यायाधीशको हिसाबले अमेरिकातिरको कुनै एउटा भ्रमणमा कार्यक्रममा जानुभएको थियो।
एकदम मलाई याद छ, उहाँ दौडेर फेरि फर्केर आत्तिएर आउनुभयो, खाइदिन लाग्यो भनेर।
हो। अनि त्यो मुद्दाको सुनवाई हुँदाखेरि अब वैद्यनाथले नेतृत्व गरेको अदालतले चाहिँ सुनवाई गर्ने भयो भने यो 11जनालाई नै हटाउँछ, यो क्यान्सल गरिदिन्छ, यो नियुक्ति गैर कानुनी हुन्छ भनेर आदि इत्यादि आदेश जारी हुन्छ भनेर हार गुहार गरेर चाहिँ तपाईँले सबै कार्यक्रम छोडेर यो बचाउनका लागि, हामीलाई बचाउनका लागि आउनु पर्यो भनेर बोलाइएर अनि त्यो मुद्दाको कज लिस्ट तोक्ने बेलामा फेरि अमेरिकादेखि फर्केर आएर सुशीला कार्कीले नै त्यति बेलासम्म गोला हाल्ने प्रथा थिएन। गोला हाल्ने प्रथा त पछि चोलेन्द्रको बहिर्गमन भइसकेपछि आएको हो। त्यसरी चाहिँ त्यो कुराहरू चाहिँ जोगाएको कुरा हो। अब तपाईँ भन्नुहोस्, तिनजनाले नियुक्ति गर्ने कुरा, अनि त्यसका विरुद्धमा रिट पर्ने कुरा, अनि अमेरिकादेखि दौडेर आएर त्यो रिटमा चाहिँ नि अब त्यसलाई व्यवस्थापन गर्ने कुरा भनेको त्यसको पछाडि राजनीतिको गन्ध थियो कि थिएन? हो, आज राजनीतिको गन्धको प्रश्न उठाउने जो जो मान्छेहरू हुनुहुन्छ उहाँहरूले हिजोको राजनीतिक गन्धको चाहिँ जवाफ कसरी दिनुहुन्छ? के त्यो हुनुपर्ने कुरा भएको थियो? त्यसलाई चाहिँ नि जस्टिफाइड गर्न सकिन्छ भन्ने कुरा हो। मैले देखेको कुरा, मैले ब्रह्मले देखेको पहिल्यैदेखि यो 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 भएर आयो।
मतलब गल्ती परम्परा पहिलेदेखि नै तोडिसक्यो, पहिलेदेखि नै गलत भइसकेको छ, न्यायले ध्वस्त बनाइयो।
अब म यसो भन्छु, अब त्यसो भएको हुनाले त्यसरी सेटिङ गरेर मान्छे यो पछि यो, यो पछि यो, यो पछि यो नियुक्ति गरेर जाने कुरा ले यो सेटिङ हो, यो भित्र राजनीति पसेको हो भन्ने हो भने अब त्यो राजनीतिलाई ब्रेक गरेर अर्को राजनीति सुरु भएको हो यो। अब यहाँदेखि उताको राजनीति हामीले हेर्न र मूल्याङ्कन गर्न बाँकी छ। भोलिका दिनमा सबै कुरा समर्पित भएर अब भक्ति मात्रै देखाउने भयो न्यायिक नेतृत्वले भने पनि हामी त सहनेवाला छैनौँ, हामी खबरदारी नै गर्छौँ। अहिले हिजो चाहिँ के छ भने प्रधान न्यायाधीशले बोल्नुभएको कुरामा पनि त्यसमा आफ्नो वितृष्णा, आफ्नो चाहिँ एउटा रोल काटिएको कुरा, आफ्नो कुरा पनि मिसिएको होला, तर भविष्यमा तिमीले न्यायपालिकालाई चाहिँ के छ भने यसरी चलाउन यदि जान लागेका छौ भने त्यसरी जान चाहिँ तिमीले सक्दैनौ, यो मान्छेले यहाँका समुदायले सहँदैन भन्ने कुरा एउटा प्रधानमन्त्रीलाई जसले चाहिँ नि के छ भने संवैधानिक परिषदको नेतृत्व गर्नुहुन्छ उहाँलाई वार्न पनि गर्नुभएको होला। एउटा त्यो त्यसको पोजिटिभ भाषामा पनि एक हिसाबले त्यो सकारात्मक पनि मानौँ न उहाँको कुरालाई त्यो मानौँ, किनभने त्यस्तो उजन्ड भएर चाहिँ के छ भने कार्यपालिका आउने हो भने त न्यायपालिकाले चाहिँ नियन्त्रण त गर्नै पर्ने कुरा हुन्छ, गर्नै पर्ने हुन्छ।
एक हिसाबले यो सकारात्मक पनि रूपमा लियौँ।
तर अब मलाई एउटा कुरा के लाग्छ भने यतिको एउटा चाहिँ पृष्ठभूमिबाट आउनुभएको छ, आजका यी कुराहरू गर्नुभएको छ, त त्यसले गर्दाखेरि चाहिँ के छ भने उहाँले अब सायद अब मनोजजीको चाहिँ नि सुनवाईबाट सिफारिस अनुमोदन भएर आएर बहाल गर्न आउने बेलासम्म एउटा अदालतलाई चलाएर त्यस पछाडि म अब एउटा आफ्नो स्वाभिमानको कारणले पनि म अब पदमा बस्दिनँ भन्ने मानसिकता बनाएर पनि पछि चाहिँ तिमीले खबरदारी यसरी काम गरौला भनेर एउटा कार्यपालिकालाई अन्तिम पटक, त्यो त एउटा हिजो उहाँको बोल्न पाउने एउटा कानुन दिवसको परिप्रेक्ष्य पनि परेको थियो, त्यो सन्दर्भमा बोलेको होला जस्तो मलाई लाग्छ। र मैले जहाँसम्म
यो सन्देश चाहिँ के उनी राजीनामाको मुडमा छिन् भनेर बुझ्दा भयो, त्यसरी बुझ्ने हो?
हो मलाई त्यस्तो लाग्छ, उहाँले चाहिँ के छ भने उहाँको विगतको जुन स्वाभिमानको एउटा पृष्ठभूमि छ, एउटा अन्यायका विरुद्धमा लडेको पृष्ठभूमि छ, उहाँले चाहिँ यस आफूले बोल्न पाउने समयमा बोलेर अब कार्यपालिकाका लागि भोलि चाहिँ गएर एउटा कुनै विग्रहको अवस्था नआओस् भनेर यो वार्न गरेर त्यसपछि आफू राजीनामा गर्ने मुडमा उहाँ जानुभएको हो कि जस्तो मलाई लाग्छ। अब मनोजजी आइसके पछाडि उहाँभन्दा अब अहिले चाहिँ नि 3 स्तर तलको भएको वरीयता क्रममा भएको मान्छेभन्दा तल बसेर सपनाजीले चाहिँ के छ भने सर्वोच्च अदालतको यो न्यायाधीशको जागिर खाएर बसिरहनु होला जस्तो मलाई लाग्दैन। किनभने म त तपाईँले नै भन्नुभयो अघि, म त सरकारको चाहिँ एउटा पद त्यागेर आएको कुरा भएको हुनाले मेरो मनोभाव जस्तै होला सपनाजीको पनि मनोभाव, उहाँले पनि अब त्यो चाहिँ के छ भने उहाँको सुनवाई भएर आउने बेलासम्ममा त्याग गर्नुहुन्छ कि भन्ने मलाई लाग्छ।
मतलब उनको व्यक्तित्वलाई अथवा शोभनीय भएन भन्न खोजे। ठिक हो,
यो एउटा कुरा। अब अर्को पाटो म भन्छु तपाईँलाई,
कृपया सुनौ।
जुन राजनीतिक शक्ति सत्तामा भएको बेलामा सपनाजीको नियुक्ति भयो, त्यही राजनीतिक शक्ति सत्तामा भएको बेलामा मनोजजीको पनि नियुक्ति भयो। यी मनोजजी लगायत अहिले तपाईँको जुन 6 जना मान्छेहरू नियुक्तिका लागि सिफारिस भए, यी 6 जना मान्छे त बालेन सरकारले सेटिङ गर्न पछि यसलाई प्रधान न्यायाधीश बनाउनलाई ल्याउँछु भनेर नियुक्ति गरेका मान्छे त होइनन् नि। उहाँहरूलाई जुन राजनीतिक शक्तिको सत्ता हुँदाखेरि नियुक्ति हुनुभयो, त्यही राजनीतिक सत्ताले नियुक्ति गरेको मान्छे हो।
त्यहाँ बालेनको मान्छे भन्नेको गन्ध कसरी आउँछ होला? बालेनजीले चाहिँ सुकुम्बासी उठाएको कुरामा मेरो रिजर्भेसन हुनसक्छ, बालेनजीले अध्यादेश ल्याएको कुरामा मेरो रिजर्भेसन हुनसक्छ, बालेनजीले जागिर खाइराखेका मान्छेहरूलाई एउटा ढक्कै एउटा चाहिँ के छ भने अध्यादेश ल्याएर चाहिँ पदमुक्त गरेको कुरामा मेरो पनि रिजर्भेसन हुनसक्छ। त्यो विषयका सन्दर्भमा कुराकानी गर्दा म पनि गरौँला। म सबै कुरा बालेनजीको समर्थन गर्नुपर्छ भन्ने पक्षको मान्छे म होइन। म किनभने राजनीतिक दलसँग अहिले आबद्ध पनि कहीँ पनि नभएको कारणले पनि मलाई कसैका विरुद्धमा पनि बोल्न र या कसैको समर्थन गर्नलाई पनि कुनै आपत्तिको कुरा छैन। अब मैले भन्न खोजेको कुरा के हो भने त ती राखेका मान्छे उहाँहरूकै मातहतमा बसेर काम गरिराखेको एउटै शक्तिले नियुक्ति गरेको कुरा हो। अब चाहिँ बल्ल एउटा सुरुवात के भयो भने बालेनजीले नियुक्ति गरेको प्रधान न्यायाधीश भन्ने एउटा मान्छे चाहिँ अब त्यहाँ सर्वोच्च अदालतमा अब नियुक्ति गरेका कारणले बालेनकै लागि मात्रै काम गर्छ कि भन्ने औँला मनोज शर्मामाथि पनि ठडियो, किनभने उहाँले नियुक्ति गरेको र यो नियुक्तिमा यतिका चाहिँ एउटा तर्क वितर्कका कुरा उठ्या हुनाले त्यो कुरा भोलिका लागि हुन्छ। अब म त के देख्छु भने मनोजजीको लागि पनि आज न्यायाधीश मात्रै भएर काम गर्दाखेरि काम गर्न उहाँलाई जति सहज थियो होला त्योभन्दा धेरै गुणा सोचेर पाइलै पछि फुकी फुकी पाइला चालेर मात्रै उहाँ अगाडि बढ्नुपर्ने हुन्छ र उहाँ त्यो न्यायिक नेतृत्वमा अहिले जुन उहाँलाई आफ्नो उमेर र कार्य अवधिको हिसाबले फुल टर्म 6 वर्षको काम गर्न पाउने अवस्था सिर्जना भएको छ, त्यो हिसाबले जाला। नत्र यो एउटा हुन्छ नि क्लासमा फर्स्ट हुन गाह्रो छ, त्योभन्दा गाह्रो फर्स्ट भएर रहिरहन गाह्रो हुन्छ।
निष्पक्षता, पारदर्शिता र स्वतन्त्र न्यायालयको त्यो भूमिका निर्वाह निरन्तर कन्सेप्ट, त्यसलाई चाहिँ उहाँले निरन्तरता अर्थात् निरन्तरतामा त्यो स्थापित गर्न सक्नु पर्यो, जो बिग्रेको भत्किएको अवस्था त्यसभन्दा।
कन्सेप्ट
त सर एउटा बताइदिनुहोस् त, उहाँभन्दा जो अरू सिनियर छन्, जस्तो सपना प्रधान मल्लको सवालमा त तपाईँले त्यो भन्नुभयो, उहाँभन्दा अरू सिनियरको हकमा यो कतिको नैतिक दबावमा उनीहरू पर्छन्?
होइन। अब एउटा कस्तो छ भने होइन, मलाई नेपालमा यस्तो उदाहरण छैन।
किनभने आफूभन्दा जुनियर कनिष्ठ भइसकेपछि भने
न्यायाधीश बनाउँदाखेरि नगाएर लगेका धेरै उदाहरणहरू छन्। न्यायाधीश बनाउँदाखेरि सिनियरलाई नगाएर जुनियरलाई ल्याएर राखेका छन्। त्यस्ता मान्छेहरूको पात्रको भन्दाखेरि धेरै कल्याण श्रेष्ठ पनि केहीलाई नगाएर आउनुभएको, यो 11 जनाको नियुक्ति भएका बेलामा पनि केही मान्छेलाई नगाएर ल्याइया हो। एकचोटि नगाएर छोडिसकेका मान्छेलाई फेरि पछि अर्को न्यायिक नेतृत्व आएपछि त्यसलाई फेरि तानेर ल्याइया पनि छ। त्यसकारण यो के छ भने लामो समयदेखि म तपाईँलाई यहाँ एउटा कुरा आज मैले भन्नुपर्छ, राणा कालदेखि राजाको सक्रिय राजतन्त्रात्मक कालदेखि अनि अब यता लोकतन्त्र र गणतन्त्रका कालसम्म आज हामी आइपुग्दाखेरि यिनीहरूको पिरियडमा चाहिँ यो न्यायपालिका राजनीतिबाट प्रभावित भएन भन्ने कुनै पिरियडै छैन,
कृपया कृपया छँदैछ नेपालको इतिहासै त्यो रहेछ।
इतिहासैमा छैन, सबैले प्रभावित भएका छन्। प्रश्न कहाँनिर हो भने दुईटा प्रश्न मैले राख्ने गर्छु। तपाईँ अमेरिकामा पनि भारतमा पनि हेर्नुभयो भने आफ्नो पक्षकै मान्छेहरूलाई नियुक्ति गर्छन् उनीहरूले पनि, तर दुईटा कुरा उनीहरूको हुँदैन मैले देखेको कुरामा।
के त्यो भनेको?
त्यो कुरा के हो भने एउटा त्यो पदका लागि सुयोग्य पात्रलाई आफ्नो त भयो तर सुयोग्य छ कि छैन भनेर हेरिने एउटा कुरा, अङ्ग्रेजीमा भन्छ नि डिजर्भिङ पर्सनालिटी हो कि होइन भन्ने कुरा, त्यो एउटा कुरा। र अर्को त्यो नियुक्ति भएर गएको मान्छेले म हिजो कसको समर्थनका कारणले नियुक्ति भएँ भनेर त्यो नियुक्ति गर्ने शक्ति या केन्द्रप्रति लोयल हुन्छ कि जजको सिटमा बसिसके पछाडि म इन्डिपेन्डेन्ट जज भएर अब म काम गर्छु भन्ने कुरा हुन्छ। यो दुईटा प्रश्नले ज्यादा महत्त्व राख्छ, संसारमा भएको कुरा हेर्नुहोस् ज्यादा महत्त्व राख्छ। र मैले देखेको कुरा के हो भने यही दुईटा कुरामा चाहिँ नेपालको राजनीतिक प्रभाव चाहिँ चुकेको राजनीतिक प्रभाव हो।
त सबै चुकेका रहेछन्, निरन्तर चुकेको नेपालको विगत इतिहासले होइन,
हो, तर चुकेको भए पनि जस्तो राजाको शासनमा भएका मान्छे चुनेरै गर्थे, तर चुनिएको मान्छे बडो आफ्नो ठाउँको एकदम डिजर्भिङ क्वालिटीका मान्छेहरू हुन्थे। तपाईँ राजदरबारमा हो, राजदरबारमा सचिव बनाएका मान्छेहरू हेर्नुहोस्, राजनीतिमा प्रमोट गरेका मान्छेहरूको हेर्नुहोस्, मुसलमान समुदायबाट मान्छे लिँदाखेरि मोहम्मद मोहसिन जस्ता मान्छेहरूलाई लिन्थे।
योग्य, योग्यतम, सुयोग्य।
तपाईँको यी रेवती रमण खनाल अनि तपाईँको अर्को एकजना के हुनुहुन्छ, यी सबै मतलब आफ्ना ब्याचका आफ्ना समयका क्रिम मान्छेहरू छानेर लाने कुरा गरिन्थ्यो। अब यहाँ चाहिँ के देखियो भने त्यो अरूले पनि होइन यो मान्छे यो फलानु पार्टीको निकट भएर गए पनि मान्छे त डिजर्भिङ क्वालिटीको मान्छे गयो भन्ने खालको टिप्पणी भएको मैले सुनिनँ। अब सोझै लानेलाई सोझै लाने, घुमाउरो रूपमा लानेलाई महाधिवक्तामा नियुक्ति गरेर महाधिवक्तालाई फेरि सर्वोच्चको न्यायाधीश बनाउने भर्याङ बनाएर लाने अभ्यासहरू पनि भए धेरै। म अर्को कुरा भन्छु यसमा फेरि एउटा मेरो सकिहालौँ, महत्त्वपूर्ण कुरा छ।
सर यसले
ल, पार्टीकै मान्छेहरू राजनीतिमा लागेकै मान्छेहरू जाने भएछन् अरे, पार्टीले निर्णय गरेर लगो लगेन, पार्टीको गुटले निर्णय गरेर लगो गुटले पनि निर्णय गरेन, पार्टीको एउटा हैकम आफ्नो हातमा भएको मान्छेले नियुक्ति गरेर लिएर गयो। यो कस्तो कुरा हो?
मतलब अपारदर्शी एकदम, के सहमति भएको छ के
तपाईँ त यो त तपाईँ राजनीतिको मात्रै नभन्नुहोस् न, राजनीतिको मात्रै नभन्नुहोस्, कुनै पनि एउटा नेताको चोइसमा परेको कारणले नियुक्ति गर्ने परम्परा आयो, सबैलाई थाहा छ। अहिले तपाईँको सर्वोच्च अदालतमा भएका न्यायाधीशहरूको चाहिँ नि जोडेर लिएर जाने हो भने फलानाको गडफादर फलानो, फलानाको गडफादर फलानो, फलानाको फलानो भनेर जोडी मिलाऊ भनेर लगाउँदाखेरि जोडी मिलाउन सक्छन् अहिले कानुन व्यवसायीहरूले। त्यो स्थिति आयो।
सर विगतमा
त्यसैले गर्दाखेरि मैले अब यो टुङ्ग्याएँ। यो चाहिँ तपाईँ यसलाई राजनीतिको निरन्तरता भन्नुहुन्छ कि एक किसिमको निरन्तरताको क्रमभङ्गता भन्नुहुन्छ, यो आफ्ना आफ्ना मान्छेका दृष्टिकोण होलान्। म चाहिँ के भन्छु भने यहाँदेखि उताको कुराहरूमा यही मान्छे चाहिँ प्रधान न्यायाधीश हुन्छ भन्ने, बरु मैले तपाईँले मलाई बरु अहिले एउटा के कुरा सोध्नु पर्थ्यो भने यो सबै मान्छेलाई चासोको पनि कुरा छ। त्यो के थियो भने यो परम्परालाई छोडिदिने हो भने त भोलि त अब को प्रधान न्यायाधीश हुन्छ भन्ने कुरा कार्यपालिकाको लागि त एकदम नै ठुलो एउटा प्लेजरको विषय हुने भयो नि, जे गरे पनि हुने खालको कुरा, त्यसको चाहिँ सूत्रपात हुँदैन भनेर तपाईँले मलाई सोध्नु भएको भए
एकदम त्यो कसरी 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 स्थापित, त्यो मापदण्ड के बनाउने, जस्तो के के आधारमा कसरी तय गर्ने,
हो त्यसैमा म भन्दैछु तपाईँलाई। मैले यो किनभने मिडियामा बोल्ने आफ्नो पब्लिसिटीको कुरा भन्दा पनि पब्लिक कन्जम्सनको कुरा दिनुपर्छ क्या हो। त्यसैले let's start. एउटा के छ भने कार्य सम्पादनको स्तर, उनले गरेका फैसलाको स्तर, उनका बेन्चमा मान्छेले कति मुद्दा हटाउँछन्, उनको फौजदारी न्यायप्रतिको दृष्टिकोण कस्तो छ, तपाईँको रिटमा राज्यप्रतिको दृष्टिकोण कस्तो छ, सबै रिटहरू खारेज गरेर सरकारलाई सहयोग गराउने खालको छ कि सबै रिट जारी गरेर सरकारलाई हराउने खालको छ कि हराउने र जिताउने बराबरी छ कि, इतिहास हेर्नु पर्यो, फैसलाको चाहिँ विश्लेषण हुनु पर्यो।
मतलब इतिहास हेर्ने, इतिहास
एउटा चाहिँ के छ भने न्याय परिषदमा चाहिँ र संवैधानिक परिषदमा यी दिनै पछि निक्लिने कज लिस्ट, सर्वोच्चका कज लिस्ट र पछि चाहिँ अन्तिममा 5 बजे पछाडि फैसला भए पछाडिका परिणामहरू मुद्दामा कुन कुन मुद्दामा कुन कुन न्यायाधीशको इजलासमा के के परिणाम आए भन्ने एउटा र
रेकर्ड राख्ने र विश्लेषण गर्ने।
त्यो राखेर विश्लेषण गर्ने एउटा चाहिँ के भने रिसर्च विङ राखेर गर्नु पर्यो। त्यसरी गर्दाखेरि चाहिँ के छ भने फलानाको मान्छे र फलानाको मान्छे आउँछ भन्ने कुरा हुँदैन, रेकर्डले देखाएको कुरा आयो। त म एउटा कुरा भन्छु, म सङ्ख्या फर्सोटका हिसाबले अहिले चाहिँ नियुक्ति गरेको भन्ने कुरामा धेरै मत मिलाउन सक्दिनँ, किनभने प्रधान न्यायाधीशको क्वालिटी भनेको सङ्ख्याको मात्रै कुरा त होइन अहिलेको। तर हिजोका प्रसङ्गमा कुनै कारण नै नखोलाइकन चाहिँ नियुक्ति गर्ने परम्परा भएको ठाउँमा यो त एउटा कारण त दिएको छ नि अहिले कम्तीमा पनि, फर्स्योट धेरै गरेको भन्ने मुद्दा धेरै फर्स्योट गरेको भन्ने एउटा आधार त कम्तीमा दिएको छ नि त, होइन?
के फर्स्योट धेरै गरेको, मुद्दा धेरै फर्स्योट गरे,
हिजो नियुक्ति गर्दाखेरि के आधार गरे? मैले सुनेको कुरा के छ भने न्याय परिषदको बैठकमा कहिल्यै पनि तपाईँको कारण र आधार खोलेर मान्छेहरूको चयन भएको कुरा लेखिँदैन अरे।
के गरे रहेछ?
तेरो गोजीको एउटा, मेरो गोजीको एउटा, अर्को गोजीको एउटा। अनि तपाईँ नियुक्ति गर्दा पनि तपाईँ हेर्नुहोस् न, एउटा पद खाली भयो भने नियुक्ति हुँदैन, 4-5 वटा खाली बनाएपछि अनि नियुक्ति गर्छन्, त्यहाँ बाँड्नलाई पाइयो नि त। एउटा मात्रै खाली भएका बेलामा टक्क टक्क 15 दिनमा नियुक्ति गर्यो भनेदेखि त त्यो स्थिति त बाँडचुँड गर्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि यो चरम व्यथिति हिजैदेखि आयो, चरम राजनीतिक प्रभाव हिजैदेखि आयो। पावरमा भएका मान्छेले जति बेला जे गरे पनि हुने भन्ने परम्पराको सुरुवात हिजैदेखि भयो। अब योभन्दा पछाडि चाहिँ नि त्यस्तो कुराको आएन। सबै एउटा चाहिँ के छ भने
त्यो चाहिँ निरन्तरता कि लगाम लगाएको भनेर बुझ्ने अहिलेकोलाई?
अहिलेकोलाई चाहिँ त्यो 93 सालसम्मको सेटिङ भएको हिसाबले ब्रेक भएको भन्नु पर्यो, त्यसलाई ब्रेक गरेर क्रमभङ्गता भएको भन्नु पर्यो, होइन? अब यहाँदेखि उता पनि त्यस्तै खालको नियुक्ति भयो, त्यही राजनीतिक प्रभावकै आधारमा चाहिँ मान्छे क्वालिटीका मान्छे छान्ने गर्न सक्ने स्थिति देखिएन भने त्यही राजनीतिकै निरन्तरता, खालि पक्ष मात्रै उही रक्सी एउटै बोतल मात्रै फेरियो भन्ने खालको कुरा हो।
यो चाहिँ पर्खने र हेर्ने कुरा भयो। सर, म छोटो छोटोमा सरसँग 5-7 वटा विषय छ कि यो न्याय परिषदको संरचना र संवैधानिक परिषदको संरचना उप के भन्नुहुन्छ तपाईँ?
हो हजुर, ल ल ल। संवैधानिक परिषदको संरचना त यसै पनि यो अड सङ्ख्यामा राख्नुपर्नेमा इभन सङ्ख्यामा राखेको 6 जनामा राखेको भने यो प्रारम्भमै बीजारोपण हो।
भन्छ पुनर्संरचना गर्नु जरुरी छ संवैधानिक परिषद।
यो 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 हुँदै नहुने कुरा हो।
अनि न्याय परिषद
न्याय परिषदमा पनि अब म चाहिँ यस्तो छ, न्याय परिषदको हेर्दाखेरि चाहिँ जस्तो न्याय परिषद बनाएपछि भएका नियुक्तिमा जति विवाद भए न्याय परिषद नहुँदाका नियुक्तिमा त्यति विवाद भएन, बरु भएन,
ए भने यहाँ पनि त्रुटि रह्यो यसको अर्थ।
त्रुटिपूर्ण रह्यो। त्रुटिपूर्ण यस कारणले रह्यो कि
पोलिटिसाइज्ड बढी भयो, राजनीतिक मानिसहरूको कब्जामा न्याय परिषद गयो, त्यसकारणले गलत छ भनेर भन्छ नि त के?
त्यति हो कुरा हो। त्यहाँ चाहिँ तपाईँको संरचनाको कुरा भन्दा पनि व्यक्तिको कुरा आयो।
ए व्यक्तिले बेइमानी गरे,
व्यक्तिको कुरा के छ भने जस्तो संरचनागत हिसाबले भन्नुहुन्छ, के अरे व्यक्तिका कुरा भन्नुहुन्छ भने न्याय परिषदमा मोतीकाजी स्थापित र वासुदेव प्रसाद ढुङ्गाना न्याय परिषदका सदस्य भएर एकजना बारको तर्फबाट वासुदेव प्रसाद ढुङ्गाना, उहाँ चाहिँ हामीले नै, म पनि बारको नेतृत्वमा भएका बेलामा हामीले सल्लाह गरेर सबै साथीहरूको सर्वसम्मतिले पठायौँ। प्रधानमन्त्रीको तर्फबाट मोतीकाजी स्थापितजी आउनुभयो। अनि उहाँहरूको त्यो कार्यकाल भनेको अब सयका सय सबै दुनियाँमा जम्मै चाहिँ चित्त बुझाउने मान्छे त नहोला, छट्याक छुटुक केही कुराहरू कतै नगण्य रूपमा प्रश्न उठेको होला, तर सबैभन्दा निर्विवाद ढङ्गले चाहिँ नि चलेको कार्यकाल हो त्यो काल। भन्दा ती मान्छे चाहिँ के थिए त? राजनीतिक आस्था त मोतीकाजीको पनि थियो, वासुदेव ढुङ्गानाको पनि थियो, तर उहाँहरूले आस्थाभन्दा माथि उठेर त्यो पदलाई डिजर्भ गर्ने काम गर्नुभयो। त्यसरी भए कामहरू भयो।
त्यो आफ्नो योग्यता त्यसरी प्रदर्शन गर्नु।
अब तपाईँ यहाँ अहिले लगेर राखेर नाम सङ्ख्या घटाएर र बढाएर के हुन्छ? न्यायाधीशलाई दिनु भन्छन् मान्छे, न्यायाधीशै पार्टीले नियुक्ति गरेका छन्, पार्टीको अर्को प्रतिनिधि किन चाहियो र?
त यो सुधारको प्रस्थान बिन्दुको रूपमा हेरौँ अहिलेको यो के डाक्टर मनोज कुमार शर्माको सिफारिसलाई त्यस रूपमा हेरौँ।
एउटा यति भन्छु म अहिले के भन्छु भने 93 सालसम्मको राखेको जुन एउटा चाहिँ स्थिति थियो, सेट गरेको भनिन्छ हाम्रो बोलचालको र पत्रकारिताको भाषामा, त्यो चाहिँ ब्रेक भएको हो।
सेट गरेको थियो,
त्यो ब्रेक, त्यो क्रम भङ्ग भएर अर्को क्रमको सुरुवात भयो।
भङ्ग भयो, त्यो क्रम भङ्ग भयो, तोड्यो।
अब अर्को क्रमको सुरुवातमा फेरि पनि बालेनजीले पनि फेरि आफ्नै त्यो पदका लागि नसुहाउँदा आफ्नै कार्यकर्ता नियुक्ति गरेर जानुभयो भने त्यो पहिलादेखिकै निरन्तरता भयो भन्नु पर्यो। यो क्रमभङ्गता पनि निरन्तरतामा परिणत हुन्छ। होइन, यहाँदेखि यता ब्रेक भएर गयो। न्यायाधीश नियुक्ति हुँदाखेरि कारण र आधार खोलेर नियुक्ति हुने भए, मान्छेको राम्रो मूल्याङ्कन पर्फर्मेन्स हेरेर नियुक्ति गरियो। ठाडै पार्टीका कार्यकर्ता चाहिँ नि तलका क्याडरका मान्छेहरूलाई नगाएर ल्याउने, यो बडो सिरियस कुरा छ नि। हामी अहिले जति बोल्दैछौँ त्यो क्याडरमा बसेका मान्छेलाई एक दिन बोलाएर ल्याउनुहोस् यहाँ, त्यो पर्खेर बसेका मान्छेहरू तिनीहरूको त हत्या गरिएको छ।
सर, म यसैमा जाँदै थिएँ, ठिकै विषय कुरा गर्नुभयो। यो जुन ढङ्गले संवैधानिक परिषदले सिफारिस गर्यो, संवैधानिक परिषदको सिफारिससँगै न्यायाधीशहरू भनेको मैले जिल्ला न्यायाधीशहरू, न्यायिक सेवामा काम गरेका, न्याय सेवामा काम गरेका मानिसहरू, अनि उच्च अदालत अनि सर्वोच्च अदालत र विभिन्न यो न्यायिक निकायका मानिसहरूमा यसले कस्तो प्रभाव परेको होला, सकारात्मक वा नकारात्मक?
होइन, म त त्यही भन्दैछु नि तपाईँको एउटा अब मान्छेका ग्रिभान्सेसहरू आफ्ना ठाउँमा थिए। जस्तो भनौँ पार्टीमै लागेका मान्छेहरू त पार्टीले कम्पिटिसन गराओस् न त, मूल्याङ्कन गरोस्, नम्बर हेरोस्, पर्सेन्टेज हेरोस्, मुद्दा हेरेको सङ्ख्या हेरोस्, अनि पार्टीबाट छानेर पठाओस्। पार्टीमा पनि नछानिने, गुटमा पनि नछानिने, एउटा मान्छेको सनकको भरमा चाहिँ मान्छे छानेर पठाउने खालका कुराहरू भए। तपाईँले नेपालका लिगल लिट्रेचरहरू हेर्नुभयो भने त्यसले गर्दाखेरि एउटा अब मुद्दामा फलाना मान्छेकामा पऱ्यो भने म मुद्दा हार्छु, फलानाकामा पऱ्यो भने म जित्छु भन्ने स्थिति पर्दाखेरि त्यो
धारणा त्यस्तो बनाउने।
न्यायको लागि आएका मान्छेहरू पनि प्रभावित भए। म यति मितिमा सर्वोच्च अदालतमा पुग्छु भनेर बसेका क्याडरहरूको पालो मिचिँदाखेरि ती मान्छेहरू पनि प्रताडित भए। अनि चाहिँ के छ भन्दाखेरि अनि अब हामी जस्तो सधैँ वकालत गर्न जाँदाखेरि चाहिँ मैले तपाईँसँग आज राखेको विचार गरेर भोलि त्यो मुद्दामा मैले बहस गर्ने परिणाम चाहिँ आजको मेरो अन्तर्वार्ताको अनुहार हेरेर त्यहाँ प्रभाव पर्न थाल्यो भने म पनि भिक्टिम हुने भएँ। हो, यसले गर्दाखेरि के छ भन्दाखेरि यसको प्रभाव धेरै। र न्यायपालिका भनेको चाहिँ कस्तो ठाउँ हो भने अन्ततिरबाट सबैतिरबाट अन्याय पाएपछि अन्तिममा आएर न्याय पाउने ठाउँ हो, न्याय पाउने ठाउँ हो। तपाईँ एउटा चरित्र तपाईँले पछिल्लो पटकको हेर्नुभयो भने ती 52 जना, अघि तपाईँले प्रसङ्ग पनि निकाल्नु भएको थियो, 52 जना पदाधिकारीहरूको फैसला गर्दाखेरि फैसलामा चाहिँ कसरी राय बाजेर आयो 3 जना र 5 जना भएर? के त्यो विषय त्यसरी राय बाजिनुपर्ने खालको विषय थियो त? यसले गर्दाखेरि यो राय विभाजनको कुराले पनि के देखिन्छ भने मान्छेका विभिन्न राजनीतिक खालका इन्ट्रेस्टका कुराहरू छन्, राजनीति कहीँ न कहीँबाट त्यहाँ प्रभावी भएको छ, त्यही प्रभावका कारणबाट हुने गरेका छन् र यस्तो कुरा रोकिनुपर्छ भन्ने खालको कुरा हो। मनोजजीले यी कुरा रोक्नु भएन, अब न्यायपालिकाको नेतृत्व चलाउने मान्छेले गर्नु भएन भने उहाँ पनि यही निरन्तरताको एउटा अंश हुनुहुन्छ। होइन, यहाँदेखि उताको कुराको पारदर्शिता अलिकति देखिएर जाने खालको कुराहरू भयो भने यो क्रमभङ्गता स्थापित हुन्छ।
सर, दुईवटा विषय, जुन ढङ्गले बारको प्रतिक्रिया उसले जनायो नि, यो परम्परा तोडियो, गलत भयो भनेर भनेको छ, बारको तर्फबाट हुने विषय एक, र डाक्टर मनोज कुमार शर्मा अब संसदीय सुनवाई समिति
यति हो। मेरो छोटो छ सर, मेरो छोटो कुरा के छ भने अहिलेको बारभित्र चाहिँ बारको नेतृत्वमा जो साथीहरू हुनुहुन्छ उहाँहरू पार्टी कार्यालयबाट फाइनल गरेको नाम बमोजिम निर्वाचन लडेर आउनुभएको साथीहरू हो, होइन?
काङ्ग्रेस र एमाले
जुन पार्टी कार्यालयहरूले उहाँको नाम फाइनल गरेर तिमीहरू अब बारको लिडरमा जाओ चुनाव लड्न भनेर पठायो, तिनीहरूले नै नियुक्ति गरेका न्यायाधीशहरू अहिले यो विवादको घेरामा आएका छन्। भएको हुनाले त्यो दुईटाको कुरा मिल्नु भनेको कुरा कुनै अनौठो कुरा होइन, भएन।
अनौठो भएन। अब जुन अब यसै सन्दर्भमा म अर्को एउटा विषय चाहिँ अलिक पृथक विषय उठान गरेँ। पूर्व प्रधान न्यायाधीश तथा पूर्व प्रधानमन्त्री सुशीला कार्कीको एकदम आक्रोशजन्य प्रतिक्रिया आयो, यसलाई कसरी हेर्नुभयो?
म धेरै लामो भन्दिनँ। सुशीला कार्कीसँग हामी सँगसँगै कुनै कार्यक्रममा इक्वल स्टाटसमा बसेर हामीले काम गरेका पनि मान्छे हौँ। सुशीला कार्कीजीको वरिष्ठ अधिवक्ता पाउँदाखेरि पनि विवाद भएको हो। तपाईँ मैले भनेको कुरा मान्नुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भने त भइगयो, होइन तपाईँले यो कुरा कसरी विवाद आएको कुरा भन्नुभयो भने तपाईँ न्याय परिषदकै सदस्य भएका रामप्रसाद सिटौलालाई तपाईँले सम्पर्क गरेर सोध्नुहोस्। रामप्रसाद सिटौलालाई मैले सुनेको छु उहाँबाट, यो वरीयता नगाएर धेरैजना उहाँभन्दा सिनियर मान्छेहरूलाई नगाएर चाहिँ के छ भने उहाँलाई वरिष्ठ अधिवक्ता दिँदाखेरि त्यो वरिष्ठ अधिवक्ता पाएको कुरा पनि विवादित भएको हो। अब त्यस पछाडि न्यायाधीशमा आयो। न्यायाधीशमा आउँदाखेरि उहाँलाई पहिला त्यो वरिष्ठ अधिवक्ता दिँदासम्म उहाँ चाहिँ मान्छेलाई अब मान्छेले भन्दाखेरि काङ्ग्रेस निकट मान्छे भन्थे, सर्वोच्च अदालतमा आउने बेलामा माओवादी निकट मान्छेको भन्ने एउटा फेरि अर्को बिल्ला लाग्यो। अनि त्यस पछाडि प्रधान न्यायाधीश भएर काम गर्न लागे पछाडि एमालेको निकट भएको भन्ने पनि लाग्यो र काङ्ग्रेसले नै फेरि उहाँका विरुद्धमा चाहिँ के छ भने महाभियोग प्रस्ताव पनि दर्ता गर्यो। अनि प्रधान न्यायाधीश हुँदा पनि उहाँ विवादमा त पर्नु त भएको हो। त्यो विवाद कति औचित्यपूर्ण थियो, उहाँको छवि कस्तो भन्ने बारेमा छलफल गरौँला म। अब प्रधानमन्त्री हुँदाखेरिको कुरा त अहिले चाहिँ सुशीला कार्कीजीले हिजो बोलिदिएका कुराले जो मान्छे खुसी भयो होला तिनीहरू नै आक्रोशित थिए उहाँ प्रधानमन्त्री भएको बेलामा त। त्यस कारणले गर्दाखेरि यो विवादको कुरा हो। अब उहाँको चाहिँ नि एउटा लामो सम्बन्ध थियो होला, अपेक्षाको कुरा थियो होला, अपेक्षाको कुरा पुरा नभएपछि आउने रिटालिएसनको कुरा पनि हो। र अब शक्तिमा भइराखेको मान्छेले मेरो बोली त जहिले पनि बिक्नुपर्छ भन्ने अपेक्षा पनि गर्छ होला, त्यस्तो भएन होला।
सरसँग म अरू विषय कुरा गर्न चाहन्थेँ, तर समयले आज यतिसम्म मात्रै साथ दियो।
अर्को दिनलाई राखौँ न।
फेरि अर्को दिन कुरा गरौँ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हरिप्रसाद उप्रेती, वरिष्ठ अधिवक्ता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।